मानिस संसारमा सबैभन्दा कमजोर प्राणी जस्तो लाग्छ मलाई। उसँग नङ्ग्राहरू पनि छैनन्, सिङ पनि छैनन्, दाराहरू पनि छैनन्, छाला छोप्ने रौँहरू पनि छैन। मानिससँग सबैभन्दा कमजोर मनस्थिति त्यति बेला निर्माण हुन्छ जति बेला उसँग भविष्यको लागि कुनै योजना हुँदैन, वर्तमानका लागि कुनै योजनाहरू रहँदैनन्। त्यति बेला झन् मानिस कमजोर बन्छ। र संसारका सबै प्राणीहरूमध्ये मानिसलाई सबैभन्दा बढी केयर चाहिन्छ अथवा सुरक्षा चाहिन्छ। र त्यो सुरक्षाको निर्माण कसरी हुन्छ, त्यो समाजले निर्माण गर्ने कुरा हो। र त्यो सुरक्षाको कुरा सामाजिक रूपमा उसले आर्जन गर्ने कुरा हो। र त्यो आर्जन कहाँबाट हुन्छ भन्दा त्यो समाजले कालान्तर रूपमा विकास गर्दै ल्याएको सुविधामा निर्भर हुन्छ भनिन्छ। त्यसकारणले मान्छेसँग भएको एउटा ब्रेन छ, न्युकोर्टेक्स ब्रेन। त्यो न्युकोर्टेक्स ब्रेनको निरन्तर रूपमा भएको विकासले मान्छेलाई आज सामाजिक प्राणीको रूपमा स्थापित गरेको छ। मान्छेले आफ्नो मान्छेको सर्वोच्चतालाई हेर्दाखेरि हामी सर्वोत्कृष्ट प्राणी भनेर हामीले आफूलाई नै करार गर्छौँ। यद्यपि यो करार एउटा माछाले मान्छेको लागि गरेको होइन, एउटा बाघले मान्छेका लागि गरेको होइन, एउटा चराले मान्छेका लागि गरेको होइन। स्वतन्त्रताको हिसाबले मान्छेभन्दा अन्य प्राणीहरू बढी स्वतन्त्र छन्, मान्छेभन्दा अरू प्राणीहरू बढी सुरक्षित छन् र उनीहरूको भविष्य सुनिश्चित जस्तो देखिन्छ। यस्तो जटिल स्थितिमा मान्छेहरूले किन पढ्नुपर्छ भन्ने कुरा निकै गम्भीरताका साथ उठाउनुपर्छ र त्यसलाई बहसको माध्यमबाट होस् अथवा त्यसलाई एउटा सामूहिक प्रयत्नका साथमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। त्यसकारणले मान्छेले यदि पढेन भने मान्छे मान्छे रहँदैन। मान्छेले यदि किताबहरू मात्र होइन, समाजका अन्तरङ्ग विषयहरू, समाजको गहन गर्तमा गाडिएका इतिहासका ठेलीहरू यदि उचालेन, पहिल्याएन भने उसले आफ्नो हिँडेर आएको बाटो पहिल्याउन सक्दैन। र जब जसले इतिहास बुझ्दैन त्यसले भविष्यको निर्धारण गर्न सक्दैन, भविष्यको सुदूर कल्पना गर्न सक्षम रहँदैन। जसले वर्तमानका योजनाहरूको निर्माण गर्न सक्दैन, किन सक्दैन भने उसले इतिहास बुझ्दैन र समाज बुझ्दैन। आजको नेपाली युवा अर्थात् दक्षिण एसियाली समाजमा हुर्किरहेको कुनै एउटा नवयुवा, युवा अथवा समग्र एउटा मानिसले इतिहास यदि बुझेन भने उसले आफ्नो बाटो निर्माण गर्न सक्दैन। मूलतः नेपाली समाजको चरित्र अर्थात् आजसम्मको मानवीय समाजको मूल चरित्र भनेको दुःखको चरित्र हो, दुःखका कुराहरू हुन्, दुःखको इतिहास हो। त्यो दुःखभित्र रगत पनि छ, आँसु पनि छ, पसिना पनि छ, पिप पनि छ, त्यसमा युद्धहरू छन्, अनेक कारुणिकताहरूले भरिएको इतिहास छ। त्यो इतिहासलाई यदि बुझिएन भने शान्तिको अनुभूति किन भन्ने कुराको उत्तर प्राप्त गर्न सकिँदैन। त्यसकारणले पढ्न जरुरी छ। अब पढाइको सन्दर्भ कसरी सुरुवात गर्न सकिन्छ भने हरेक मान्छेका आफआफ्नै रुचि, आफआफ्नै चाहनाहरू, आफआफ्नै इन्ट्रेस्टका विषयहरू रहन्छन्। त्यसकारणले तपाईँले अथवा हामीले सर्वप्रथम समाज बुझ्न जरुरी छ। समाजका बहुआयामिकतालाई केलाउनको लागि पुस्तकहरू खोज्न जरुरी छ। थुप्रै पुस्तकहरूले समाजलाई चिरा चिरामा पुगेर लेखेको हामी पाउँछौँ। त्यसकारणले किताबहरू मार्फत समाजलाई बुझ्न खोज्ने र समाजमा पसिसकिसकेपछि फेरि किताबलाई समानान्तर रूपले तुलना गर्न सक्ने ल्याकतको बिस्तारै निर्माण गर्दै जाने र मूलतः मान्छेको समाजलाई कसरी सुरक्षित बनाउने, कसरी शान्त बनाउने भन्ने कुरा नै कालान्तरमा हाम्रो उद्देश्य हुनुपर्छ, त्यो लक्ष्यमा रूपान्तरण गरिनुपर्छ। मान्छेको अध्ययनको सुरुवात त्यति बेला हुन्छ जति बेला मान्छेले आफूभित्रको अज्ञानतालाई स्वीकार गर्दछ। आफूभित्रको अज्ञानतालाई अस्वीकार गर्ने मान्छेहरूले कहिले पनि अध्ययन गर्न सक्दैन। तपाईँले म जान्दछु भन्ने कुराहरू कतिको जान्नुहुन्छ, अर्थात् तपाईँले म जान्दिनँ भन्ने कुराहरू कतिको जान्नुहुन्न। पढाइको सन्दर्भ यहीँनिर अडिन्छ र पढाइ अथवा अध्ययनको सार भनेको तपाईले सोच्न सक्ने हो, तपाईले विवेकको निर्माण गर्न सक्ने हो। तपाईले जब आफ्नो विचारधारणा निर्माण गर्न सक्ने हुनुहुन्छ, कुनै कुनै विषयमा, कुनै कुनै अवधारणामा तपाईको छुट्टै पृथक विचार निर्माण हुन्छ र त्यो विचार निर्माणका लागि तपाईले जब सोच्न थाल्नुहुन्छ त्यसपछि तपाई अध्ययनशील मानिस हुनुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। र आजको समाजको लागि चाहिने भनेको सोच्न सक्ने मान्छे हो। भिडमा हराउन सक्ने मान्छेले सधैँभरि समाजलाई विध्वंसतिर लैजान्छ, समाजलाई उसले जहिले पनि गलत बाटोमा लैजान्छ र समाजलाई डोर्याउन सक्ने र समाजलाई जहिले पनि सही दिशातिर लैजान सक्ने मान्छेले पहिला एकचोटि सोच्छ र त्यो सोचाइ उसले आफ्नो विवेकबाट निर्माण गर्छ र त्यो सोचाइ आम मानिसको लागि मात्र हुन्छ, आम मानिसभन्दा पर पुगेर सिङ्गो पृथ्वी चराचर जगतको समृद्धिका लागि हुन्छ, सहअस्तित्वको लागि हुन्छ। मान्छेले आफू मात्रै बाँचेर पुग्ने छैन, चराको लागि र किरालाई बचाउनु पर्ने, पृथ्वीलाई बचाउनु पर्ने दायित्व बोकेर यति बेला हामी निकै गम्भीर मोडमा उभिएका छौँ। यो मोडबाट हामीले कसरी छुटकारा पाउँछौँ र यो मोडलाई कसरी हामी सही दिशातर्फ लैजान्छौँ भन्ने कुरा त्यो हामीले पढ्न जरुरी छ। इतिहास पढ्नुपर्नेछ, दर्शन पढ्नुपर्नेछ, समाज पढ्नुपर्नेछ, मानवभित्रका विभिन्न किसिमका संवेदनाहरूको चरित्रहरूलाई पहिल्याउनु पर्नेछ। त्यस कारणले थुप्रो थुप्रो कुराहरू पढ्नुपर्नेछ। पढाइ आजैबाट सुरु हुन्छ। चिनियामा एउटा भनाइ छ कि वृक्षहरू रोप्नको लागि कि 20 वर्ष अगाडि उपयुक्त समय थियो कि आजको लागि आज उपयुक्त समय छ। हामीले पढ्नुपर्ने 20 वर्ष अगाडि थियो, सुरु गर्नुपर्ने, यदि त्यो ढिलो भइसकेको छ भने आजबाट सुरुवात गर्नुपर्ने हुन्छ।